हेलो एभ्रिवान, सेवा welcome छ तपाईँहरूलाई सुषमा राई युट्युब च्यानलमा। अहिले चाहिँ म दिदीको घर आएर भिडियो सुरु गर्दैछु, किनभने घरमा बस्दा बस्दा बोर भयो अनि दिदीसँग आइरहेको छु। अनि म चाहिँ यहाँ यत्तिकै भ्लग बनाउने गर्छु, मेरो दिनचर्या, मेरो दैनिकीहरू जस्तै भिडियो बनाएर पोस्ट गर्ने गर्छु युट्युब च्यानलमा, किनकि म अहिले नयाँ नयाँ भिडियोग्राफर कि के भन्छ त्यही नै हो होइन। मलाई राम्ररी भिडियो क्याप्चर गर्नु आउँदैन, एडिट गर्नु आउँदैन, म जस्तो आयो त्यस्तै गर्ने गर्छु। दिदी welcome छ तपाईँलाई मेरो भिडियोमा।
हेलो।
मेकअप चल्दैछ यता चाहिँ दिदीको। मैले पनि घरमा चट्टासट्टा लिपस्टिक सिपिस्टिक लगाइवरी आएको, अनि यहाँनिर दिदीको टिका लगाइदिएको छु। अनि टिका लगाएपछि त राम्रै राम्रै देखिन्छ कि क्या हो भन। भनौँ भने के भनौँ, अब दिदी र म चाहिँ उता बारीतिर बाहिरतिर भाउजूहरूकोतिर कता कता हुन्छ त्यता त्यता डुल्नु जाने भनेर रेडी हुँदै हुनुहुन्छ उहाँ चाहिँ। अब हामी चाहिँ दिदी बहिनी निस्केको कतातिर अरे?
अब बारी जाने, बारीमा के के फलेको छ भरे देखाउँछु। तोरी बारी देखाउन।
दिदीहरूको बारीमा के के फलेको छ कुन रिसर्च गर्नुहुन्छ मै भन्नुहुन्छ। अनि हिँडेको
तोरी बारी यस्तै तोरी छ पर पनि, तर आमा
तोरी छरेको बारीमा।
बुवा
ए अहिले दिपारी दिनमा हुनुहुन्छ पर। ए
मैले चाहिँ मेरो भित्री तानिरहेको।
उहाँ चाहिँ अभाइलेबल छ है अहिले नयाँ भेना चाहिँ राम्रो भेनाहरूको लागि।
के सोल्टीहरू खोज्ने त उता?
ए को सोल्टी खोज्नुहुन्छ बारीमा चाहिँ? को सोल्टी हुन्छ?
होइन, अर्कोतिर यस्तो
ए खोज्नु है खोज्नु, सोल्टीहरू खोज्नु। ए सोल्टी होइन, मेरो त भेना हो।
जाउ त, यस्तो घाम के राम्रो फुल।
हो कस्तो राम्रो लालुपाते फुल। अनि दिदी पनि उस्तै राम्री होइन।
अब यो फुल म यसरी
ए नलगिदिनु न, अहिले भाँचिन्छ फेरि, फेरि भाउजू रुनुहुन्छ अहिले।
घरमै राख्छु। अब उता भित्रदेखि खिच्नु।
कति राम्रो फुल हो यो भाउजूकोमा त।
ए भाउजू त गइसकेछ नि त नि, चाबी लाएर।
वाउ वाउ, फुलै फुल। बिरालो कति राम्रो हो, हेर हेर
ए बिल्ली
कहाँ गयो गयो, कुकुरलाई हेर्दैछ ऊ पर कुकुर छ नि, त्यही भएर फुलहरू। मलाई चाहिँ यो फुलसँग किन यति धेरै लभ भएको, यस्तो धेरै मनपर्छ बेगमबली।
कति धेरै फुल
नर्सरी हो कि ए घरै रहेछ। वाह वाह कस्तो राम्रो क्या आमामा। अम्बाको बोट कति धेरै हो। दिदीले मलाई घुमाउनु ल्याउनु भएको अरे आज यो बारीतिर।
बारीमा दिनु हुनुहुन्छ। अस्ति लसुन रोपेको त्यहाँ पनि।
तपाईँहरूले रोप्नु भएको यो?
यो डिमहरूकै हो सबै।
ए
आमै काम गर्दैछ। दिमा
वा कति राम्रो सागबारी हो। दिपा काम गर्दै हुनुहुन्छ?
काम गर्दैछु है कान्छी म चाहिँ। आलु ढुसेको दबाई लगाएको, आलु नै पलाएन यी।
अलिक पातलो पलाएछ नि।
पातलो पलायो आलु। नगएका चाहिँ यहाँ बाक्लल त नि, यहाँ बाक्लल त नगएका चाहिँ थापा हेरेको कति।
अन्त नि कस्तो राम्रो। वा
ती पर दिमा जहिले आउनुहुन्छ।
म त यो सागहरू, यो बारीहरू, यो हरियाली देखेर मक्खै भएँ। कस्तो राम्रो हो। अम्बा पनि टन्नै फल्छ होला नि। यो सिम्बलको बोट रहेछ, तरुलको, ड्रागनको त्यहाँ।
केराहरू पनि छ
ला यो त यहीँ निस्किसकेछ।
बाहिरै फलेको।
यो चाहिँ ड्रागन रहेछ। अनि टन्नै फलेको थियो होला नि दिदी यहाँ।
यो चाहिँ कान्छा जहिले खानुहुन्छ।
ए
ल ल
चञ्चल त यो पो हुन्छ त।
उफ्रिँदै आएको त
अयो कस्तो राम्रो लागेर चाहिँ।
खै के भयो देखाउ त।
आयो के भएन। ओहो मक्कै बारी दरेम दरेम हरियो काँक्रा करेम करेम कि के भन्छ गीत। म त्यस्तै देखेर उफ्रेको त हातमै दुइटा काँडा पछि गयो ड्रागनको बोटै बोटैमा। दिदी चाहिँ हेर्दै हुनुहुन्छ यता।
धनियाँ पनि छ कति धेरै।
ऊ केराहरू पनि फलेछ मजाले।
स्कुल खाता का तिमी? स्कुल खाता का तिमी?
नानीहरूलाई टिफिन खुवाउनु जानुभएको अरे हजुर भाउजू त।
टिफिन पुऱ्याउनु।
अहिले त यहाँ आपका उयो थियो।
यिनीहरू कुटकुटाएको छन् कि के हो?
हाँ?
दिमाले चाहिँ आलुलाई हुस्सेको औषधि छरिदिँदै हुनुहुँदो रहेछ। के भन्छ त्यसलाई, विषादी। हुस्से लाग्ने बेला भयो नि त अब जाडो महिनासँगै। यतातिर त तराईमा त अब के भन्छ पुस माघमा बेसी हुस्से लाग्छ। दिमाहरूको त आम्मामा के के हो के के लु। यहाँ सुँगुर चारो पकाउने ठाउँ बारीमा क्या सबै कत्रो सुँगुर सुतिरहेको वाह,
मेमान त तक्चे त्याम्नो छिन।
धराने कालो सुँगुर।
ऊ केरा काट्ने अरे आज।
यसलाई पाकेकै छैन त नि।
अब ढल्न आँटिसक्यो त।
ड्रागनले के घोचेको त पोल्दै पो छ त हातमा।
यहाँ पनि छ नि।
अँ तिनीहरू त अलिक काँचै रहेछ। त्यो एउटा मात्रै रहेछ नि भ चाहिँ। हामीले साम्पाङ भाषामा चाहिँ सुँगुरलाई भ भन्छौँ होइन, नको भ चाहिँ के गर्दैछ? दुईवटा भहरू रहेछ, दुईवटा सुँगुर। कति राम्रो रहेछ।
ठाउँमा सबै ऊ हालिदिएँ त्यो लागेको दबाईहरू। अझ उसको अब लागेको दबाई पनि हाल्नु छ फेरि।
स्यामपछि काटी काटी खाइदियो।
मलाई एक दुई दिन
अब आजकै दिन त खानु हुँदैन नि नाना, विषादी लागेको दिन खानु हुँदैन साग।
अँ
कुन चाहिँ रातो भाले क्वाइँ क्वाइँ गर्दैछ नि चाहिँ केमा पनि न उयो सुपारीको बोटमा पानी लाउनुलाई दिमाले यहाँ पानी ल्याउनु भर्नु लगाउनु भयो।
हरि धनियाँको होला।
धनियाँ लाउनुलाई धनियाँमा होइन, उयो पल्लोमा सुपारीको खेतमा। यो चाहिँ कसको माइजूहरूको घर अरे तपाईँहरूको?
खत्तम खत्तम
बिस्तारै थाप्ने बिचमा लागेको किरा मार्ने विषादी बनाउँदै हुनुहुन्छ
लागेको किरा मार्ने यो।
दिमाले। बिरालो तल्लो डिलमा कति मजाले बसेछ।
मकप चाहिँ माटोले पुगेन र यता फलेछ। के सिम्बल ए
यहाँ पनि घोचिरहेको रहेछ। दिदी हेर्नु न यहाँ पनि
किरा ए कति घोचेको त तिमीलाई नै।
मन त नि कतिचोटि घोचेको।
जान्छौँ ल अब, ल बारी घुम्नु।
हजुर ल काम गर्नुहोस् ल, हामी गयौँ।
ल हुन्छ, ल ल जान्छु ल।
हुन्छ, हामी चाहिँ हिँड्यौँ अब घरतिर हो। यतिकै अल्याङ उलुङ गरेर बारीमा हिँड्यो। अब दिमाले चाहिँ काम गर्दै हुनुहुन्छ।
धनियाँ चाहिँ जताततै रहेछ यहाँभित्र पनि।
छर्नु भएको रहेछ नि त दिमा। होइन तपाईँ त्यत्रो घरमा बसेर दिमासँग कहिले आउनु हुँदैन बारीमा?
बारी चाहिँ कति आउनु, हिजो पनि आएको।
होइन नि, सँगै काम गर्नु।
ए काम के छ
बारीमा काम के के हुन्छ नि।
अस्ति लसुन पर
हामी चाहिँ उखु खोज्नु आएको बारी। उखु छ नाना, उखु अँ केराको उतापट्टि, तर नराम्रो रहेछ कि क्या हो, के नराम्रो भएर बाँकी रहेछ जस्तो छ।
यो अस्ति हामीले कति उहिले गरेको तर उखु तर उयो नै छैन रहेछ, राम्रो छैन रहेछ नि।
त्यो त राम्रो छैन रहेछ।
अस्ति कति थियो नि।
ऊ त्यो रातो छ लडिरहेको हो, त्यो उता लडेको, उता लडेको त्यो त कस्तो छ
यो यो ठाउँहरू सानो, यो त सबै उहिले खाइरहेको छ।
यो?
यो खाने ल, यो खाने ल,
आया खै भाँच्नु भाँच्नु, ऊ पल्लो भित्ताको भाँच्नु न।
यो त्यो त मिठो छैन। यो खाने
त्यो चाहिँ कसरी मिठो छैन, गुलियै होला नि
है, घाँस लगेर जानुपर्छ उसले। ल
बाख्रालाई।
यो मिठो छ नि त।
के लाउनु न फेरि, म चाहिँ फेदको खान्छु है, यति थोरै खान्छु तर दुईवटा जति। घुँडासुँडा काट्ला है। साँच्चै के के त्यो भइसकेको रहेछ नि, फुस्के जस्तो छ। मूलघाटमा कस्तो धेरै पाउँदो रहेछ हौ आम्मामा।
के हुँदैन
ला माटोमा लाग्यो,
त्यो त बसन्त अङ्कलको
म त चिन्दिनँ है।
कति गुलियो छ।
गुलियो। अहिले भाउजू घाँस लिन आउँदै हुनुहुँदा देख्नुहुन्छ। तपाईँहरू त उखु पो खाँदै हुनुहुन्छ भन्नुहुन्छ।
ए दुईजना त भन्छ नि त्यति नै। पछि मकै उयो गर्ने बेला तब त खन्नुपर्छ यहाँ।
मकै रोप्दा? पेचाक पेचाक रहेछ नि बारी फेरि।
पानी पऱ्यो।
यस्तोमा त झ्याउ हुन्छ खन्नु।
मकै खन्ने बेला त फुर्रुक हुन्छ। हो।
मुखै नबगाएर खाएको म। खाएको उखुको बच्चा लिएर आउनुभयो दिदीले चाहिँ, खसीलाई दिनुहुने अरे। भाउजू आउनुभयो क्या, गीत बज्दैछ त घरमा त। भाउजूहरूको चाहिँ टिकटक चल्दै रहेछ हौ यहाँनिर तिनजनाको। दिदी घाँस खुवाउनु जानुभयो।
यता र उता चाहिँ पिक्चर पऱ्यो नि त अनि। अलिक अगाडि आउनु अलिक मम्मी चाहिँ।
हेरे तिम्रो उयोमा कसले कमेन्ट गरे।
भाउजू चाहिँ घाँस लिन हिँड्नुभयो। अब हामी चाहिँ अब चोक हिँडेको चटपटे खानुलाई। चोक नै पुऱ्याउनु हुने अरे दिदीले।
ओ के अरे आलु चप खानु लागि त ऊ बुद्ध चोक खोइ कतापट्टि पो जान्छ अरे।
त्यो तल हो, उतापट्टि क्या, तामाङ टोलाको छेउमा ठ्याक्कै बुद्ध चोक नै भन्छ त अस्ति हामी पनि आएको ठाउँमा त्यहाँनिर। अब चटपटे नखाएको धेरै दिन भइसक्यो, आज चटपटे खान जानु पर्ने।
चटपटे नखाएर कति दिन भयो, पेट ठिक भएको होइन अरे चटपटे बजाउँ।
बुद्ध चोक नजानु,
चोक जाने चोक।
चोकै जानु। ल ल, अस्तिको दिन हाम्रो मम्मीहरू क्या मेरो रुममा आउनुभएको, यता चाहिँ आउनु भएछ।
यता चाहिँ जानुभयो होइन?
पल्लोमा ऊ रुपेशहरू पल्लोमै बस्नुहुन्छ त।
रुपेशहरू आएको छ।
पुरा हामी चाहिँ कटेज आएको उयो चटपटे खाने हिँडेको, तर यहाँ चाहिँ छिर्नु भनेर अस्तिदेखि देखेको।
यहाँ चाहिँ दामी रहेछ लुङदारै लुङदार, बस्नलाई पनि क्या रमाइलो रहेछ होइन। यत्तिकै साउन्ड अफ भएछ भिडियो गर्दा गर्दै।
हामी चाहिँ फर्स्ट टाइम आएको यहाँनिर, अस्तिदेखि देखिरहेको थिएँ बाटोमा हिँड्दाखेरि, आज चाहिँ पसिदिउँ न त भनेर पसेको दिदीसँग। हामीले चाहिँ अर्डर पनि गरिसक्यौँ हो, आइसक्यो मोमो र थुक्पा। यो भित्र पनि बस्ने ठाउँहरू रहेछ हो, हामी चाहिँ तर बाहिर बसेको छौँ। कस्तो दामी देखिँदो रहेछ है, दामी रहेछ यो बस्नुको लागि चाहिँ।
वाइफाई चाहिँ छैन कि क्या?
हँ? म चाहिँ अहिले खाँदैछु यो झोल मोमो,
मैले के थाहा, मैले दिएको।
चिकन मोमोमा
हड्डी मात्रै दियो अरे ओइ।
चिकन थुक्पामा झोल मात्रै चाहिँ हड्डी मात्र आयो अरे।
यो मासु।
मेरो चाहिँ आयो। वाउ, हाम्रो चटपटे पनि आइसक्यो। मोमो खाएर अघाइसकेँ मैले, कफी पनि खाएँ, उहाँहरू थुक्पा खानुभएको।
अगाएँ।
कस्तो छ चटपटे?
मेरो चम्ची थियो त।
म त अगाए अगाए जस्तो भयो त दिदी, सरी।
म त अगाए पनि उयो खानु मन लागिरहेछ।
के?
मुखले चाहिँ आलु चप।
आलु चप
आम्मामा,
खानु जाऊँ न त, उता खाँदै जाऊँ।
त्यतिकै ज्यान लागेर होइन नि त मान्छेको है।
अब हामी चाहिँ यहाँदेखि खाएर पनि निस्केको, अगाइ छ। दिदी र म चाहिँ घर पनि आउँदैछु। म बाटोमा यति सामान किन्यौँ, स्याम्पू, दिदीको मेकअपको सामानहरू, अनि अब लागेको घरतिर। अहिले त साँझ साँझ भयो, घाम डुब्दैछ ऊ पारि। सबैभन्दा The best time sunset भएको क्या, कति राम्रो।
सनसेट यस्तरी उता पनि यस्तै त देखिन्छ नि होइन?
अन्त नि हेर्नु न, यस्तै त हो नि त्यो क्यामेरातिर देखाएको पनि। हामीले चाहिँ अहिले सपिङ गरेर ल्याएको योहरू दिदीको लागि के भन्छ यो lip liner plus lipstick.
lipstick कति धेरै लिएको नि, यो त स्याम्पू भइहाल्यो,
अनि स्याम्पू चाहिँ दिदीले यति बेसी ल्याउनु भएको छ कि एक यो चाहिँ भ्यासलिन ल्याउनु भएको छ होइन, हातमा लाउनुको लागि जाडो महिना आयो।
यो पनि हो।
अनबक्सिङ गर्नुभएको अरे क्या फेरि यति भिडियो।
यो चाहिँ
कक सेमिना भदैनीलाई दुईवटा ल्याउनु भएछ।
कति धेरै त अर्को खालको लिनु पनि छ।
अब यहाँ चाहिँ के छ?
अरू त ननिकाल्नु, स्याम्पू नै स्याम्पू छ, झर्छ।
ए यहाँ त स्याम्पू नै स्याम्पू, लु यति चाहिँ छ है आजको अहिलेसम्मको सपिङ खाजा खायोभरि। म चाहिँ घर आएर पनि लुगा सुगा फेरिसकेँ, कुन बेला लुगा फेरे पनि भएको थियो, अस अस बेसी खाएर हो होइन,
मलाई पनि अस अस भएको छ।
अस अस भएको छ। लु अब आजको भिडियो चाहिँ यति नै, बाई बाई।
बाई।
अब फेरि भेट्नेछौँ
भोलि
भोलि म हस्पिटल जान्छु होला।
पर्सि।
ओके।
Okay, bye bye.